सो अब योभन्दा अघिल्लोको भ्लग हेर्नु भएको रहेछ भने सो तपाईँहरूलाई थाहा हुनुहुन्छ। अलि हल्का गाह्रो भइरह। उपर खुट्टे गरेर ह्यान त्यान गर भन्नेवाला रे क्या आज म चाहिँ।
हाँसेले काटेको।
यो लोकलको ए लोकल रक्सी। लक्ष्मी तामाङले रोक्दैछ। अञ्जली तामाङ, प्रेममाई तामाङ, आन्टी तामाङ, सबै तामाङै तामाङ। यतातिर मेकअप काम नपाएर मेला आएको मान्छे यसरी जुम्रा हेरेर बस्नुपर्छ गाइस। तपाईँहरूकोतिर के नन स्टप काम गर्नुपर्छ कि यसरी चट लगाएर जुम्रा हेरी हेरी काम गर्नुपर्छ भन्नु होला। सो हेलो नमस्ते everyone, welcome back to my new video. Hope you guys are fine. अब हजुर चाहिँ आरामै हुनुहुन्छ होला। सो म चाहिँ हल्का बिरामी नै छु। सो अब योभन्दा अघिल्लोको भ्लग हेर्नु भएको रहेछ भने सो तपाईँहरूलाई थाहा हुनुहुन्छ म चाहिँ के भइरहेछ भनेर। सो आज चाहिँ हाम्रो रोपाइँको लागि चाहिँ हामी हिँडिरहेको छौँ। सो दिदीले चाहिँ यता खाना बोकिराख्नु भएको छ। मैले चाहिँ अब पेट्रोल र अब पानी चाहिँ हामीले यहाँ तल खोलाबाट लानुपर्ने हुन्छ। मैले चाहिँ अब दुईवटा तिनवटा बोतल एउटा जर्किन छ। सो पानी भराएर चाहिँ अब खाना खानाको लागि पानी लगेर जानुपर्ने हुन्छ। हामी चाहिँ अब यता काले खोलातिर आइपुगिसक्यो। अब आज चाहिँ हाम्रो रोपाइँ हो क्या। सो त्यही भएर चाहिँ हामीले खाना लाँदैछु दिदी र म चाहिँ। सो देख्न सक्नुहुन्छ। अनि अब यस्तै हो, अलिअलि घाम मधुरो मधुरो लागिरहेछ। सो पानी पनि पर्छ होला सायद आज। हामी चाहिँ अब काले खोला आइपुगिसक्यो। अब काले खोलामा हाम्रो सानो धारा छ। सो त्यही धाराबाट चाहिँ हामी पानी थापेर जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ काले खोलाको भ्यू, बवाल छ नि भ्यूहरू त। अनि ल देख्न सक्नुहुन्छ माथितिर चाहिँ खेत रोपाइ भइसकेको छ। सो त्यही हो, चट लाएर अब पानी सानी थाप्नुपर्ने छ। अनि पानी थापेर चाहिँ हामी फेरि खेततिर जानुपर्ने हुन्छ। सो अब दिदी चाहिँ खाना बोकेर जाँदै गर्नुहुन्छ। अनि म चाहिँ पानी थापेर अब खेतमा जानुपर्ने हुन्छ। सो धारा चाहिँ यहीँ नजिकै छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यतातिर चाहिँ खोला, यही खोलाबाट लानुपर्ने हो कि हाम्रो खेत रोपाइँको लागि पानी पनि। धारा चाहिँ ऊ त्यहाँ कुनामा छ। यहीँ त हो नि निशान लाग्छ तले। यहाँबाट चाहिँ यहीँ हो हाम्रो धारा। सो अब
पानी भर्न।
निले कालदिला। सो म चाहिँ पानी थापेर तपाईँहरूलाई भेट्छु। म चाहिँ पानी थापेर हिँडिसकेको। सो अब एउटा हातमा चाहिँ जर्किन अनि पछाडि पानी र पेट्रोल छ। सो त्यही हो, अलि हल्का गाह्रो भइरह। अब त्यस्तै हो, यतातिर चट्ट लाएर हिलो पनि भइसकेको रहेछ पानी सानी। अब त्यो दिदीहरू चाहिँ, दिदी चाहिँ जानु भइसक्यो, अब खेत पुगिसकिसक्यो होला। म चाहिँ पानी थापेर हिँडिसक्यो गाइज। अब बाटो नि यस्तो हिलो छ क्या, फेरि मोबाइलमा मात्र ध्यान गऱ्यो भने फेरि चुप्लुङ चाहिँ हुन्छ। सो त्यही भएर चाहिँ चट्ट लगाएर यस्तो छ बाटो, बाटो पनि हेर्दै हिँड्नुपर्ने हुन्छ। अनि म पनि अब खेतमा आइपुग्नु लाग्यो। खोला र खेत चाहिँ हाम्रो नजिक नजिकै छ क्या। सो त्यही भएर चाहिँ म पनि खेतमा पुग्न लागिसक्यो। सो म चाहिँ खेतमा आइपुगिसकेँ होइन गाइस। सो मैले चाहिँ यो पानी सानी सब भारी बिसाइसकेँ। सो हाम्रो दाइले चाहिँ दुईवटा दुईवटा गरेर रेडी गर्न लागिसकेको रहेछ। सो अघि भर्खर ल्यायो क्या ट्र्याक्टर पनि। सो अब हामी खाना खानुपर्ने हुन्छ। दिदीले चाहिँ यता खाना पस्काउनु लाग्नु भएको सगात दिदी। सो त्यस्तै हो गाइस, अब चट्ट लगाएर रोपाइँ गर्नुपर्ने हुन्छ। यतातिर छ ट्र्याक्टर हली, यतातिर छ रोपार, यतातिर छ लाठे, यतातिर बडाबान लाठेहरू छ। सो म चाहिँ अब त्यो भ्लग बनाउने हिँड्ने गर्ने मात्र हो आज, मैले चाहिँ काम गर्न सक्दिनँ।
म चाहिँ
चट्ट लगाएर अप्पर खुट्टे गरेर उपर खुट्टे गरेर ह्यान त्यान गर भन्नेवाला रे क्या आज म चाहिँ।
हाँसेले काटेको।
आङी बिउ हैँसाले काटेको अरे क्या लास्टमा चाहिँ। अनि सो यतातिर अब चट्ट लगाएर होइन, यतातिर छ हाम्रो खाना, प्योर लोकलको ए लोकल रक्सी पानी।
मुख धुँदैछ।
त्यो प्योर खोर्सानी, त्यो प्योर
खोर्सानी पिङै खोर्सानी उडम मिल्दो
उजुलो। सो भ्यू चाहिँ आज बवालै छ, तर पानी पर्छ क्या हो। यतिको भयो भने चाहिँ चट्ट लगाएर खेत रोप्दा पनि सजिलो हुन्छ। सो शीतल शीतल पनि हुन्छ। सो यतातिर छ गोठ, हाम्रो गोठमा चाहिँ अहिले चाहिँ गाई र भैँसी ल्याइसकेको छ गाइस। अब सो फर्स्ट अस्तिको भ्लगमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ रेटै थियो। सो हिजो चाहिँ हाम्रो गाई र भैँसी ल्याइसकेको छ। सो let's see, अब तपाईँहरूलाई खाना खाइसकेपछिबाट भेट्छु।
तर म
सो हाम्रो चाहिँ खाना खाइसकेको छ। सो सबजना अब रेडी भइसक्यो। यतातिर बिउ धुने एन्ड then खाना खाएर यता भाँडा धुँदैछ। सो दाइ गइसकेको छ ट्र्याक्टर जोत्नलाई। सो अब म चाहिँ यता ब्याटतिर बस्नुपर्ने अरे। अब म त खासै काम त गर्न सक्दैन, त्यही अलिअलि बिउ उखाले जस्तो गर्ने हो। सो यता बिउ धुँदैछ, दिदीहरू यता हुनुहुन्छ। सो अब चाहिँ हामी चट लाएर बिउ उखाल्न लाग्यो। यतातिर बिउ उखाल्न चट लाएर मान्छेहरू चट लागु परिसकेको छ। अब म पनि बिउ उखाल्नु पर्नेछ। सो let's see, चट लाएर हेर्नु होला होइन, यस्तै छ भ्यूहरू। सो म चाहिँ यतातिर यसो बिउ उखालेर यता तलतिर घुम्न जानु पऱ्यो। सो यस्तै छ गाइस, यता तलतिर रोपारहरू छ। सो देख्न सक्नुहुन्छ, बवाल छ, रोपाइँ हुँदैछ। के होइन? सो देख्न सक्नुहुन्छ यतातिर चाहिँ रोपारहरूले रोप्दैछ। यतातिर चाहिँ चट लाएर लक्ष्मी तामाङले रोप्दैछ, अञ्जली तामाङ, प्रेममय तामाङ, आन्टी तामाङ, सबै तामाङै तामाङ रोप्दैछ। चट लाएर अब पानी लिएर जानु पऱ्यो, पानी खानु पऱ्यो अरे। सो म चाहिँ यता पानी खानु पऱ्यो अरे दिदीहरू, दिदी आन्टीहरू बहिनीहरूले। सो त्यो भएको चाहिँ पानी ल्याउँदैछु। सो let's see, आज चाहिँ म अलि अति गाह्रो गाह्रो भइरह। यतातिर रोपारहरू साथीहरू चट लाएर रोपाइँ गरिरह, म मात्र हो यतातिर। म चाहिँ हल्का बिरामी भएको कारणले यतातिर लाठी नबनेको। सो देख्न सक्नुहुन्छ। What mean by नगर? लिनुहोस् पानी खाने भए। यतातिर मेकअप गर्न बिर्सिया छ अरे ल। सो यस्तै छ, चट लाएर होइन दुईवटा गरा रोप्न लागिसक्यो। यतातिर चट लाएर अब उता तलतिर बाँकी छ, अनि उता तल यता पनि अलिअलि बाँकी छ। यतातिर चाहिँ बिउ सार्दा सार्दै हैरान भयो भनिरह। बिउ पनि मुठै छ, बिउ छ टन्नै छ बिउ त, ऊ माथि छ बिउ चाहिँ। अनि यतातिर चाहिँ चट लाएर रोपाइरह सबजनाले। यहाँ चाहिँ पहिल्यै रोपिसकेको रहेछ। सो हाम्रो चाहिँ एक गरा दुई गरा रोप्न थालिसक्यो। अनि सो यतातिर बाउ चाहिँ यतातिर आलिराख्दैछ दुईजना ठुलो र दाइ मिलेर। सो यो पनि हाम्रो हो क्या, एउटा सुर्को मात्र। यहाँ चाहिँ अर्कोको छ, यहाँ चाहिँ सानो सुर्को हाम्रै छ क्या। सो देख्न सक्नुहुन्छ बाउसे गरिसकेको छ यहाँ चाहिँ। अब त्यो गरा बाँकी छ बाउसे गर्न। सो यस्तै छ गाइज, चट लाएर अहिले चाहिँ पानी पर्ला जस्तो भइरहेछ। अघि पनि पानी पर्ला जस्तै भइरहेको थियो, अहिले पनि पानी पर्ला जस्तै भइरहेछ। सो देख्न सक्नुहुन्छ यतातिर लाठी आउँदैछ दुईजना, यतातिर रोपारले दुई गएर रोपिसकेको छ। सो देख्न सक्नुहुन्छ चट लाएर दुई चाहिँ बवालै छ आज। सो ट्र्याक्टर यतातिर आइसकेको छ, चट लाएर यतातिर चट लाएर रोपारहरू चाहिँ यता बसिरह। हाम्रो लक्ष्मी तामाङ, यतातिर सुमन तामाङ, यहाँ चाहिँ अञ्जली तामाङ। काम नपाएर मेला आएको मान्छे यसरी जुम्रा हेरेर बस्नुपर्छ गाइस। तपाईँहरूकोतिर के नन स्टप काम गर्नुपर्छ कि यसरी चट लाएर जुम्रा हेरी हेरी काम गर्नुपर्छ भन्नु होला। हेर्नुहोस् यसरी चट लाएर आनन्दले काम गर्ने हो नि त। काम भनेको आनन्दले गर्नुपर्छ क्या, चट लाएर मिल। अब चाहिँ यतातिर रोपारहरू चट लाएर के अरे ठाउँ बनिसक्यो भनेर निस्किसकेको छ। अब म चाहिँ यसरी चट लाएर बस्ने मात्र हो आज, यताउता भ्लग बनाउने बस्ने यस्तै छ गाइस। अब त्यही हो, बिरामी छु, अब धेरै यसरी काम गऱ्यो भने ज्वरो फर्किन्छ अरे, ज्वरो आउँछ अरे भनेर म चाहिँ यसरी रेस्ट गरिरहेको छु। अब अझै 2-3 महिनामा, 2-3 महिना 4 महिना बाँकी छ, अब धेरै छैन। अब त्यही होइन, ए अब भ्लग बनाउने बस्ने मात्र हो। यसरी चट लाएर पानी आएको माथिबाट। अनि मलाई चाहिँ हल्का रुगा लागेर नि आज भोलि चाहिँ अलिकति भोइस चाहिँ अर्कै आइरहेको छ, त्यो मिल्ने। त्यही हो, हाम्रो चाहिँ चट लाएर अहिले चाहिँ चट कलुवा खाने बेला भइसक्यो, देख्न सक्नुहुन्छ। कलुवा चाहिँ, कलुवा भने चाहिँ हाम्रो चाहिँ अब जाँड साँड हेनतेनहरू खाँदै जाँड रक्सीहरू हेनतेन। अनि हाम्रो चाहिँ यति रोपिसकेको छ, त्यहाँदेखि लिएर यतासम्म रोपिसक्यो। सो गाइज देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ यतातिर यहाँसम्म आइसक्यो रोपाइँ। अब यस्तै छ त म चाहिँ बसिरहेको छु। अब बस्दा बस्दा पनि झ्याउ लागिसक्यो, अब यसो घुम्न जानु पऱ्यो यतातिर। त्यही हो होइन, मासतिर चाहिँ अब अहिले चाहिँ सबजना बसिरहेको, सबजना भन्नाले अघि कलुवा खाइरहेको छ नि त, अनि यतातिरको सबजना चाहिँ कलुवा खाएर यसो काम गर्न थालेको थियो। अनि माथितिर नि छ। गाइज यस्तै छ रोपाइँ। यतातिर अब मेलो बन्दैछ, अब बाउसे गर्न बाँकी छ, यता उता बाउसे गर्दैछ, आली राख्नुपर्ने। अब त्यता बाउले ट्र्याक्टर जोत्न लागिरहेको छ। यस्तै छ गाइस भ्यू चाहिँ आज चाहिँ पानी पर्ला पर्ला जस्तोमै दिन बित्छ जस्तो छ, यस्तो छ मौसम चाहिँ। सो के छैन यतातिरको भ्यू यस्तै। अब हाम्रो यताको चाहिँ सकिन लागिसक्यो। अब सो यतापट्टि बाँकी छ, अब धेरै पनि बाँकी, धेरै भन्नाले नि अब यता 3 गडा बाँकी छ, अनि उता खोलापट्टि अलिअलि छ। सो हाम्रो चाहिँ टाइममै सकिन्छ होला। सो देख्न सक्नुहुन्छ रोपाइँ यस्तो विशेष रोपाइँ चाहिँ यतातिर चाहिँ रोपाइँ भइसक्यो। सो अब म चाहिँ यता मासतिर जान लाग्यो, जान्छ ल। सो गाइज हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ। सो यतातिर चाहिँ रिपोर्ट हानिदिन्छु रे, यतातिर रिपोर्ट हान्छु रे, रिपोर्ट हान्ने रे यता। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ खाजा खाने स्क्याम त कसरी हान्छ यस्तोमा। सो देख्न सक्नुहुन्छ। So let's see. So हामी चाहिँ खाजा खाइसक्यो चट्ट लगाएर। अब यतातिर चाहिँ यता पाखा चाहिँ रोपिसक्यो, अब यता पाखा बाँकी छ। अलिकति बिउ नपुग्ने भएर चाहिँ हामी चाहिँ अब घरतिर जाँदैछु। सो उता डोको बोक्दैछ माथि जानको लागि बिउ बोक्नको लागि। अब माथि गएर अलिअलि बिउ उखालेर ल्याउनु पर्नेछ। सो त्यही हो, अब हामी माथि जान्छौँ। सो गाइज म चाहिँ खेतभन्दा धेरै माथि आइसक्यो। दिदी र अब आइयाहरू चाहिँ उता माथि पुगिसक्यो, म पनि यहाँ माथि नै पुग्थ्यो। आँखामा हाल्ने औषधि बिर्सेछ क्या। सो त्यही भएर चाहिँ म फर्केर गएको। अनि अलि छिटो हिँडेको यो उकालोमा अलि स्याहाँ स्याहाँ हुँदो रहेछ, अलिक गाह्रो भइरहेको। सो केही छैन, अब माथि गएर बिउ उखालेर आउनेछौँ। म चाहिँ आउँदिनँ होला सायद, बिउ उखालेर हेनतेन गरेर म घरमै बस्छु होला। अनि बिउ पठाइदिनु पर्ने हुन्छ 30-40 मुठा जति, त्यति नपुग्ने भयो। अनि सो त्यही कारणले चाहिँ हामी चाहिँ माथि जान लाग्यो। So let's see. So guys हामी चाहिँ घरमा छेउमा आइसक्यो। सो चट्ट लगाएर अब यो बिउ काट्नुपर्ने हुन्छ हामीले। सो let's see. Guys हामीले चाहिँ यहाँनिर चट्ट लगाएर बिउ उखालेर सकिसकेको छ। अब हल्का फुल्का उता लगेर चुट्नुपर्ने छ। सो गाइज हामीले चाहिँ बिउ यता ल्याइसक्यो। सो उताबाट आँगी ल्याउँदै हुनुहुन्छ। हजुर, अब यहाँ धोएर चाहिँ उता पठाउनु पर्ने हुन्छ। सो त्यही हो, दुम्सी तामाङ घाँस काटेर आइसकेछ। सो त्यही हो। सो गाइज यतातिर चाहिँ बिउ चुटेर सकिसकेको छ। अब भारी हालेर चट्ट लगाएर उता खेतमा लानुहुन्छ। सो म चाहिँ जाँदिनँ होला सायद। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि सो मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। सो यस्तै हो guys. So bye bye, love you all, take care.